तपाईँले श्रीमतीलाई फोन गर्दा कसो भन्यो अरे?
भोलि कति बेला आउने भनेर चाहिँ मैले
गइरहेको थिएँ, म उसले छपक्क छोडेर हिँडेको थिइनँ मैले। त्यतिखेर गएको थिएँ भन्नुभयो। तपाईँ कहाँ कुन मुनि गएको हुन्छ, उसको कुन खालको रिस छ तपाईँलाई थाहा छ त।
आफूले पनि यहाँ सुन्नु, तास नखेल्नु होइन।
आफूले त्यसले त रन्डी भनेर
ए तास पनि खेल्नुहुन्छ?
तास खेल्ने बानी त्यहीँबाट विशेष हुन्थ्यो के?
ढाँटेर नहिँड्नु,
त्यो
4 वर्ष भइसक्यो।
खोज नगर्नु।
4 वर्ष भइसक्यो।
भने मेरो नम्बरमा खोज, प्रहरीमा खोजिस् भने मेरो नम्बरमा प्रहरीले फोन गर।
सुधार्छ नि त।
त्यहीँ बसेर कुरा
किन रक्षा गर्नु खोज्छस् त?
मिल्नु मिल्नु।
घरमा त्यो नानीहरूलाई बिजोग।
हामी हेर्नु है, भएको अहिलेको पुरानो सिम सबै सब डिलिट गरिदिन्छु।
अहिले लिएर जान्छु अरे।
तैँले पनि छोड्नुपर्छ, जेठीले पनि छोड्छ।
छोड्छ।
नयाँ भावना लिने। यो सबै कुरा पहिलाकोहरू बिर्सिदिनु।
त्यो त बिर्सिनु भयो।
बिहा गरेर गइसकेको अहिले बिहानै बुढोसँग छुटेर आएको मान्छे के भनेर
कहाँ छ प्रमाण? खोइ त प्रमाण, खोइ प्रमाण खोइ त प्रमाण खोइ त बिहे गरेको खोइ उहाँले प्रमाण चाहियो नि त।
छैन नि त अर्को। बच्चा बच्ची भएको छैन उता।
बच्चा बच्ची होइन, प्रमाण चाहियो नि त अर्को बिहे गर्नु।
उसले 5000 बोक्छ र म 5000 बोक्छु, भइगयो त नि।
डिभोर्सै गर्ने गर्ने अरे हो नि, के गर्ने?
गर्ने
अब मानेन नि त।
तपाईँको बुहारी मानेन?
बुहारी होइन, यता त ऊ भाइ पनि मानेन।
भाइ
पनि मानेन।
बुहारी पनि मानेन, भाइ पनि मानेन।
अब दुवैजनाको मन्जुरी छैन भने त के लाग्छ त हाम्रो?
अब लो, अब सफारी पनि कुदिहाल्छ।
अब तपाईँहरूको छोराछोरीको भविष्य चाहिँ अलिक डामाडोलै देखेँ मैले।
बिगारेको यसले नै हो नि त पहिला।
डामाडोल भयो नि अब।
अब त मै मिल्दिनँ भन्छस् त पनि।
हेर्नु न, यो श्रीमती यता फर्किन्छ, श्रीमान उता फर्किन्छ, यसो एकचोटि हेरेर गर्नु नि।
लु तपाईँ मिल्छु मात्रै भन्नु न, के शर्त मिल्नु पर्ने हामी पनि बताउँछौँ नि त।
तैँले पो भन्नुपर्छ त।
भन्नुको हो मैले।
मिलेर बस्ने कि के गर्ने त भन्नु, मिलेर बस्ने कि?
ल एकचोटि मिलाउँदा के के प्रसङ्ग आउँछ भन्ने कुरा हाम्रो देवेन सरले भन्नु।
एकचोटि सोध्नु त।
ल तपाईँ मिल्ने हो भने म तपाईँहरूलाई होइन जुन तरिकाले पनि गरिदिन्छु।
दुईजनाले सुन्नु, दुईजनाले मिल्ने हो भने
अब अहिले त मिलाउनु हुन्छ अरे नि, अनि भरे भोलिको लागि भरे भोलि कता जाला के होला।
त्यसको लागि
त्यसको लागि त हामी प्रक्रिया मिलाउँछौँ त।
तपाईँको पुरानो
होइन, कतिपल्ट
कुराहरू सबै बिर्सिदिने।
कतिपल्ट खोज्नु, यसलाई खोज्नु त धेरै पटक।
ए बाबा, अनि जहिले तहिले गल्ती त कहाँ हुन्छ त?
जहिले तहिले हुँदैन नि त।
मिलेर बसेको राम्रो
यो पहिला चौकीबाट पनि हामीले उयो गरेर आएको, मिलेर मिलापत्र गरेर आएको
भने त ठिक थियो।
दुईजनाले सुन्नु है, अब नयाँ जिन्दगी सुरु गर्दाखेरि सबै नयाँ हुन्छ।
अहिले हिँड्ला। कोही बेला बुढाबुढीको डिस्के किन हुँदैन?
होइन, उनीहरूले ढिट नगर्नुहोस् होइन, उहाँको उहाँले गरी खानुहुन्छ, म मै गरेर खान्छु, बराबर पैसा बोक्ने बस।
डिभोर्स गर्ने सक्यो, अब कुरा नगरौँ।
छोडिदिनु।
ल अब ल हाम्रो गाडी कुदाउँ, हाम्रो गाडी चल्दैछ।
होइन, मिल्यो भने चाहिँ तपाईँ मिल्न सक्नुहुन्छ?
म पनि नमिल्ने, अब उहाँकै ऊ ढिट अस्तिदेखि बोलाएको बोलाएकै बोलाएको बोलाएको।
के गर्नु बोलाएको?
डिभोर्स गर्नुलाई।
डिभोर्स गर्नलाई तपाईँले बोलाएको हो डिभोर्स गर्नलाई?
यसले डिभोर्स पहिला गरेको नि त, यसले डिभोर्सको लागि त डिभोर्स दिन्छु भनेको हो कि होइन त?
कहिले आउँछस् कहिले आउँछस् भनेको
किन?
त्यो त अब सँगै बस्नु पनि बोलाएको हुनसक्छ माया बुझ्नु भएन
होला नि। माया बुझ्नु भएन तपाईँले?
के को माया बुझ्ने भए, माया बुझ्ने भए त्यो त फल्नासँग गएको ढिस्कासँग गएको भन्छ।
त्यो त अलिअलि बुढाबुढीमा भइहाल्छ नि, तर म हुँदैन।
फेरि पनि यो कुरा यता सुन्नु है,
उसको मायाले गरेको त के गर्दैछस्?
सोध्नु त गएको छ कि छैन, सोध्नु त एक बार के भन्छ?
सुन्नु है, यो जति कुराहरू दोहोरिँदैन नि फेरि कुराहरू।
गएको छ कि छैन अरे? गएको छ कि छैन अरे त?
गएको होला नि त, तपाईँले त अर्को ल्याउनु भएको होला नि त, तपाईँले त अर्को ल्याउनु भएको
मैले ल्याएको भए किन यसले यो यस्तो गरिहिँड्नु त?
अन्त तपाईँले त ल्याउनु भएको होला नि त, ऊ पनि गएको होला।
अब के गर्नु त, मिल्दा चाहिँ राम्रो हो, मैले त देखेको।
उहाँको ऊ तपाईँको दिदीले पनि मिल्नै भनेको छ। सल्लाह गर्नु, सल्लाह गर्नु, एकचोटि सल्लाह गर्नु, दिदीलाई सल्लाह गर्नु,
बस्नु, अब सल्लाह गर्नु। तर मिल्दा राम्रो है।
मिल्छु भन्नु नि
नमिल्ने नमिल्ने नमिल्ने, उसको मनै अर्कै छ, मलाई थाहा छ उसको
मन अर्कै छ कि, तर बदल्नु सकिन्छ। मन भनेको बदल्नु
बदल्न सकिहाल्छ नि।
श्रीमान श्रीमती त मिल्नुहुन्न, अनि छोराछोरी चाहिँ के गर्ने त?
मन कुनै त्यो ढुङ्गा होइन क्या, मन भनेको भावना हो, मिल्नु सक्छ।
छोराछोरी अब कुन त अब के गर्छ, दिन्छ भने लाने हो।
छोराछोरी लाने,
लगेर पढाउनु सकिहाल्छु, पढाउँछु के
छोराछोरी। अनि अर्को श्रीमानले कुट्यो भने?
किन कुट्छ उसले चाहिँ?
भरे कुट्यो भने अनि
उसको पनि त बुढी रहेछ।
छैन हौ, छोडिसकेको।
तपाईँको जेठी रहेछ। छोडिसकेको के उनीहरूको के छ आधार छोडेको?
केही छैन।
बिना आधार छोडेको छ भने त फेरि
9 दिन मात्रै बसेको, 9 महिना मात्रै बसेको।
पेगी हुन्छ त।
फेरि आउँछ त, 9 महिनै बसे पनि।
उयो छ, बिहे दर्ता छ होला नि त।
श्रीमती मरेको हो।
ए अनि फेरि कसरी फोन आउँछ त अनि?
त्यो पहिला पछाडि त ल्याएको त उसको हो, तर उसको
जे हो नि तपाईँभन्दा अगाडिको हो नि त ऊ त।
केही छैन, के प्रमाणले आउँछ हौ अनि? कुन प्रमाणले चाहिँ आउँछ त?
अनि तपाईँ पनि त उसँग बसेको के प्रमाण छ त अनि?
छ नि त छैन। म उहाँसँग पनि बस्नु सक्छु, म एक्लै पनि बस्नु सक्छु नि त म।
त्यो चाहिँ हो है, फेरि आफ्नो अधिकार।
म त मेरो खुसी हो नि त त्यो त।
स्वतन्त्र विचार हुन
स्वतन्त्र विचार हो।
उहाँसँग छुटिसकेपछि म त मेरो खुसी हुन्छ नि त।
वर्षदेखि।
झै झगडा भई सँगै बस्न नसकेको, घरदेखि निस्केर हिँडेको कि निकालेको भनिन्छ कि कस्तो? निकाल भन्नु पर्यो है। हुन त अब आफै निस्केर हिँड्नुभएको उहाँ दिदी, अब तैपनि।
बल्ल बल्ल हिजो मैले फोन गरेँ, तेरो बाबु किन चाहियो डिभोर्स, किन चाहियो, नगर्दा के हुन्छ, यो शब्द थियो है। हिजो मलाई त्यस्तो भनेको कारण म रिस थाम्न नसकेर एक झापड हानेको।
अनि मायै छैन भने मायै मारेको भने त ए अब यसलाई डिभोर्स दिइहाल्ने हो, यसो चुप लागि बसेको हुन्थ्यो नि त।
माया भन्ने पनि त हुनुपर्छ।
अनि
अब भाइले मात्रै माया गरेर पनि हुँदैन होइन, बुहारीले
त्यस माया त लाग्छ नि, नडाँटी भन्नुहोस् त दाइ।
अब
माया गरेर हुँदैन क्या, त्यसले माया गर्दैन।
होइन, नडाँटी भन्नु न, माया लाग्छ कि लाग्दैन?
छैन छैन, छैन,
लाग्नु त लाग्थ्यो, लाग्नु त लाग्छ,
अब
लाग्नु त लाग्थ्यो
माया थियो पहिला है, तर अब चाहिँ यो यस्तो गइसकेपछि सरिसकेपछि माया मरेको भयो।
बालबच्चा छ अलिअलि त लाग्छ होला नि होइन त, बालबच्चा भएपछि त लाग्नुपर्छ अलिअलि त।
हिजो झन् साह्रो मलाई अति भनौँ, मैले अस्ति भने कि त आएर गरेर खानु कि त मलाई डिभोर्स गरिहाल्नु भनेर मैले भनेको हो।
ल अब डिभोर्सै गर्ने भइसकेपछि किन झगडा गर्ने?
हजुर, डिभोर्सै गर्ने भनौँ, उसले डिभोर्सै गर्ने भनौँ नि त।
राम्रोसँग जानु न त। अब किन झगडा गरिराख्नु? राम्रोसँग बोलेर जानु है, राम्रोसँग हाँसी हाँसी जाउँ उता अदालत।
अब डिभोर्सको लागि पहिले पनि त योभन्दा 3 वर्ष अगाडि गएको रहेछ त।
हुन्छ कि दाजु? हुन्छ कि हुँदैन? अब डिभोर्सै गर्ने भइसक्यो किन झगडा गरिराख्ने? अब हाँसी हाँसी जाउँ न अदालत, हुन्छ?
हुन्छ
यति भनेपछि भइहाल्यो।
हजुर।
होइन तपाईँलाई साँच्चै रुवाउनु भयो उहाँले?
यति रुएँ म, मेरो जन्मदिने बाउ आमा मर्दा यति रुएन, तर यो त्यसले धोका दिँदै बेसी रुयो, दुःख पाइयो है।
अँ अँ हो। ल अघि अब अघि एक झापड हानिहाल्नुभयो, एक झापड हानिहाल्नुभयो, कति दुख्यो होला बिचरालाई।
नानीहरू त्यसै बिमारी, ठ्याक्कै लकडाउन पनि भइदियो। अब जङ्गलै जङ्गल हिँडेर दबाई किन्नु गएको, नानीहरू झनै मऱ्यो।
दाजु उहाँ नि कति दुखिरह्यो होला अघि एक झापड।
सम्झिदियो, बुझिदियो त, उसले जन्माएको हो क्या नि त नानीहरू।
के गर्नु
नानी त उनीहरूले जन्माएको,
अनि 10 महिना गर्भमा बोकेर 10 धार दुःख भएको नानीको किन माया लागेन यसलाई?
हो, मैले भनेको चाहिँ यस्तो हो। यता सुन्नु न, यता सुन्नु न, उसले जन्म दियो, तपाईँले कर्म दिनुभयो होइन।
अब हामीले एउटा बच्चा त एउटै भए पनि माया लाग्न सक्दैन त।
अब उहाँ पनि परपट्टिको बच्चा छैनन् पनि, हेर्नु है, छैन।
उता नि बच्चा छैन।
तपाईँले राख्नुभयो भने अझै पनि जिन्दगी केही वर्ष बच्चा छैन हुँदैन।
मिलेर बस दुवैतर्फी मिल्नु है।
होइन, यो यस्तो अभर मान्छेहरू राखेर नराम्रो हुँदैन।
फेरि एउटाले मात्रै माया गरेर मिल्नु बुझेर पनि हुँदैन नि होइन।
अनि दाइले चाहिँ माया गर्दो रहेछ अझै पनि, थाहा भयो कि?
फेरि भरै अब एकोहोरीले मात्रै हुँदैन, उता जेठीले पनि दुवैजनाको मन मिल्नुपर्छ।
अब बच्चाहरूलाई आमा बाउ नभए जस्तो हुँदैन नि त।
अब बिर्सिएको नानीहरूले पनि भयो त, सब रुनै गर्दैन पनि कि।
यो बानी बेहोरा सुधार्नु दुई बुढाबुढीले नै गरेर खाने हो भने मिलेर बसेकै राम्रो। बालबच्चा छ मसिनो होइन, अर्कोले अब अर्को कान्छी बिहे गर्यो भने त्यो कान्छीले उसले जन्माएको जस्तो गर्छ त?
हो दिदीले एकदम राम्रो भन्नु हो।
गर्दैन नि, आफ्नो आमा भए जस्तो हुँदैन नि।
कहाँ गर्छ हो।
मैले बालबच्चाको लागि पनि मैले मिलेर बस भनेको। म पहिला कुवेतमा हुँदा पनि मैले कति जेठी फर्केर आउनु के गरी हिँडेको यसरी तिमी, ल मेरो भाइले यति तिमीलाई कुटपिट गर्यो भनेदेखि मलाई भन्नु, म छु तिम्रो लागि, मैले भनेको के। अब के गर्नु, उनी नमान्ने,
त्यति बेला के भन्नु त, त्यति बेला के भन्नु त, रिप्लाई के दियो त? भरि
फर्किँदिनँ म। मेरो कतारमा मेरो बुढा छ, कतारमा मेरो केटो छ, मेरो कतारको केटाले मलाई खर्च पठाउँछ, मलाई फिर्काउली भन्दैनन् मान्छेहरूले, म फर्किँदिनँ। हो सिधै त्यसो भन्यो मलाई।
त्यसो भए जाउँ त यिनीहरू।
जाउँ जाउँ ल।
फेरि मेरो भाइले फेरि राख्यो भने के कसो हो?
अँ उता आउने अधिकार छैन, फेरि पछि लागेर आउनु अधिकार
छैन फेरि
मान्छे के अधिकार छैन र?
छैन।
अब
होइन
ए के भनेर
उसलाई आउन के अधिकार
होइन मिले,
लग्यो पहिला चाहिँ?
पहिला
मान्छेको बुढी भनेर सम्पूर्ण उसलाई थाहा थियो,
अब दुईजना होइन,
अँ
यत्रोजनाको बुढी भनेर थाहा थियो, गाउँको रहेछ।
हो हो
त्यो चाजोको त चाजो दोभानेको त रहेछ नि।
अँ
नेम्बङ साइला भनेपछि दुनियाँले चिन्दो रहेछ।
दुईजना मिलेर बस्यो भने यिनीहरू किन जाने त होइन,
ए पहिला नि अर्काको बुढी भन्ने थाहा थियो, अधिकार त थिएन
उसको नाम चाहिँ गजेन्द्र रहेछ। त्यो ठाउँ त म त सम्पूर्ण डुलेको, त्यो जङ्गलले हिँडेको हो।
त्यतिखेर।
चिन्छु यसको बुढालाई म सबै।
किन जानु त यिनीहरू?
ए
तपाईँको साथी नै हो क्या?
हामी त्यो पहिला
किन गतिलो रहेन रहेछ दाजु?
किन गिटी कुटिरहनु परेको
गिटी कुट्दैछ अरे? कसले भनेको?
हिजो भन्थ्यो, ए बुढाबुढी गिटी कुट्दै सुँगुर के को लागि भनेर सुँगुर खोर बनाउने हो, सुँगुर खोर बनाउने त्यसो भन्थ्यो।
ए गिटी कुट्दैछ? ए अँ ए तपाईँले श्रीमतीलाई फोन गर्दा कसो भन्यो अरे?
हिजो भोलि कति बेला आउने भनेर चाहिँ मैले हिजो फोन गरेको नि त।
अँ श्रीमतीलाई अँ
त्यति बेला चाहिँ ठङ ठङ गरेर चाहिँ के कुटेको भन्दा गिटी कुटेको अरे।
ए को को गिटी कुट्दैछ भन्दा के भन्यो?
अब चारपाईमा राखेर सबले
सुँगुर खोर बनाउने हो, सुँगुर खोर बनाउने अरे, सुँगुर खोर।
ए बुढाबुढी नै गिटी कुट्दै थियो अरे?
हजुर त्यस्तै यो हो कि सत्य बोलेकै र असत्य बोलेको होइन र
है ल कान्छा बुढा पनि
तर गरी खान त पायो नि त, गिटी कुटाइ बिहे गऱ्यो भने।
गरी खानु त पायो नि त, अब गरी खाओस् भनेर छोडिदिने भने
पऱ्यो नि त्यही त। होइन उमै गएको रहेछ नि त, धेरै सम्पत्ति भएको मान्छे मै गएको रहेछ नि त।
तर तपाईँको मान्यता पनि राम्रोसँग गएको भए हुन्थ्यो भन्ने हो।
अलिक मभन्दा उपरकोमा गएको हुन्थ्यो नि त। ल है यसको त भाग्य त राम्रो रहेछ भनेर भनिन्थ्यो।
भागेर
तर जे जहाँ भए पनि गिटी कुटेर पनि गरी चाहिँ खाइरहेको रहेछन्।
सुखले दुःखले, सुखले दुःख, दुःखले काल भनेर त्यस्तो पो पुगेछ।
जाने अनि तपाईँलाई यति राम्रो सम्झाउनु हुँदैछ, लगाना धेरै राख्नु पर्यो।
4 वर्ष पछाडि त गएर म उसलाई छपक्क छोडेर हिँडेको थिइनँ मैले, त्यतिखेर गएको थिइनँ म।
त्यही त हो।
जे पनि जानुभयो नि, ऊ त अझै गएको छैन, उसले त अर्को
धेरैजनामा गयो नि होइन।
अर्को ल्याएको छैन नि त।
अर्को ल्याएको भए चाहिँ गल्ती हुन्थ्यो उहाँको।
कसले अधिकार दियो यसले बिहे गर्नु? कसले अधिकार दियो?
अधिकार त पाएको
छोराछोरी किन छैन? छोराछोरी छ, बिहे दर्ता छ, नागरिकता मेरोबाट नागरिकता लिएर अर्को बुढोमा जाने अधिकार कसले दियो भन्छ? अब तैँले गर्नुपर्ने हो कि होइन? यो डिभोर्समा दिनुपर्ने हो कि होइन?
मिलेर बस्नु
छ भनेर के गर्नुभयो? तपाईँ कहाँ कुन मुली बोक्नुहुन्छ, उसको कुन खालको रिस छ तपाईँलाई थाहा छ त?
आफूले पनि बानी यहाँ सुन्नु, तास नखेल्नु होइन।
त्यसले त रन्डी भनेर ल्याउने बुढीले राखेको
ए तास पनि खेल्नुहुन्छ?
तास खेल्ने बानी त्यहीँबाट विशेष हुन्थ्यो के?
ढाँटेर नहिँड्नु,
रन्डी भन्नु पनि रन्डी भन्नु मिल्दैन।
ए त्यसो नभन्नु अब।
हो त्यसरी दुःख सुख मिलेर यहाँ सपोर्ट गरिराख्नु भएको यहाँ सुन्नु त, अब मैले कुवेतमा
कति राम्रो कुरा गर्दै हुनुहुन्छ। कति सोझो हुनुहुन्छ।
उहाँ एकदम सोझो मान्छे हो।
तपाईँले सोझो देख्नुभयो?
एकदम सोझो, अनुहार हेर्दा सोझो, ड्रेसअप लुगा लगाइ हेर्दा सोझो,
राम्रो बोल्नुहुन्छ नि त, त्यो बच्चाहरूलाई त गर्दैन है त्यसो त फेरि।
बोलीबाट सोझो।
जन्म दिने आमा जस्तो माया त गर्दैन।
पहिला यो मान्छेले कान्छी ल्याउने छ नि
यो मान्छेले कान्छी ल्याउँदैन।
उहाँ यसो अनुहार हेर्दै ल्याउँदैन।
ल्याउनुहुन्छ त?
ल्याउने भए ल्याइसक्थेँ नि म।
अनि त्यही हो नल्याएको। अब उसो भए यहीँ मिलेर बसौँ न त।
धर्म सम्झेको होइन, यो मिजोला कति भयो?
मिलेर बसौँ।
मिजोला 2-3 महिना हुँदैछ होला। त्योभन्दा अगाडि यसलाई सम्झाएको नि, गल्ती हुन्छ, छोरा मान्छे छोरी मान्छे गल्ती हुन्छ, तिम्रो गल्ती भए तापनि आउनु गरी खानुपर्छ, नानीहरूलाई हेरेर बस्नु मैले भनेको हो नि त।
बस्नु बस्नु।
म आउँदिनँ।
उहाँ पनि
अनि मिडियो लाउने बाध्य थिएँ उसैले दियो।
भुलिजाने।
त्यो नयाँ नयाँ जिन्दगी, नयाँ उयो गर्ने क्या भावना,
सिम पनि फेर्ने, सिम पनि फ्याँक्ने, दुईजनाको सिम फ्याँक्ने, हामी नै फेरि हामी नै फ्याँक्ने, हामी नै
अनि सुध्रिनु, बुढा पनि
अहिले नै किनेर ल्याउने, उहीँदेखि बेलाचोकदेखि सिम किनेर ल्याउने दुईटा।
ल म पैसा दिन्छु, सिम किन्ने पैसा म दिन्छु।
सिम किन्ने पैसा दुईटा उहाँले दिन्छ।
सिमको नम्बर त कति छ त मसँग,
हो
सबै राखेको छु। पछि नै के हो कि होइन, मान्छे 10 वर्ष 12 वर्षको पनि भेट हुन्छ भने म त यो त न्युजमा हेरिराखेको छु, राखेको त्यहाँबाट पत्ता लगाएको।
ए टिकटकमा चाहिँ के भेट्नु भयो?
मैले लाटै बनाएँ नि त।
टिकटकमा चाहिँ के भेट्यौ?
ए खलखलको सुतेको खाएको जम्मै लगाएको छ नि त।
गर्नुभयो नि?
लाइक कमेन्ट गर्नु भएन?
लाइक कमेन्ट त भालुनी भनेर गरेको छ।
लाइक
डार्लिङ अरे के भन्छ?
अब तर यता सुन्नु, त्यहाँ सुन्नु, तपाईँले यहाँ मिल्नु भयो नि, तपाईँले त्यो अस्ति सुतेको थियो त्यहाँ उठेको थियो भनेर मलाई उहाँले कल गर्छ।
अब नभन्नु फेरि। नमिल्ने। उसो भए आधी पैसा बेहोर्ने।
दुईजनाको नम्बर राख्छु, नयाँ नयाँ राखेर गरे गरे हुनु भएन।
भएन।
सिम साट्ने त्यो मान्छेको नम्बर मलाई दिनु, म सिधै त्यसलाई फोन गर्छु। आइन्दादेखि त्यो
4 वर्ष भइसक्यो हौ, 4 वर्ष भइसक्यो।
भने मेरो नम्बर खोज, प्रहरीमा खोजिस् भने मेरो नम्बरमा प्रहरीले फोन गर होइन। मैले उहाँहरूको बिहा दर्ता थियो, उहाँहरू मिलेको छ, बच्चा छ होइन, तपाईँहरू चाहिँ अर्काको घरबार बिगार्नु हुन्न भनेर मैले चाहिँ प्रहरीहरूलाई पनि भन्न सक्छु र उहाँलाई म सिधै भन्न सक्छु, अर्काको बुढी लगेर जानु पाउँछ त्यसरी?
त्यसरी अन्त हो त।
तपाईँ पनि त्यसरी बिग्नु भने बच्चाहरूको माया लाग्छ लाग्दैन? तपाईँ त्यो बुढा लु ठिकै छ, तपाईँ लु 1-2 वर्ष तपाईँको राम्रो होला, 4-5 वर्षै राम्रो होला, त्यहाँदेखि बच्चा नभएपछि के हुन्छ?
के हुन्छ?
तपाईँको जेठीलाई मैले फोन गरिदिउँ, के भन्छ? मैले जानेको छु, तिनीहरू बिस्तारै मैले जानेको छु भनेको छ।
अनि ल एकचोटि लाउनु त फोन लाउनु।
मैले अहिले फोन गर्न सक्छु। अनि
अब सुत्रेर
म त मिल
मिलेर भयो, डिभोर्स सिभोर्स नगर्नु, मिलेर बस्यो भने राम्रो।
होइन 4000 होइन, त्यो अब कति लाग्छ नि? धेरै जति लाग्यो नि आधी, जति लाग्यो नि आधी। कति भनेपछि धेरै लागे 10,000 लाग्ला, त्योभन्दा धेरै लाग्दैन। धेरै लाग्यो त्यो पनि अब बुझौँ न।
तपाईँ हुनुहुन्छ,
के भन्छ जाउँ भन्दा के भन्छ?
10,000मा यहाँहरूको
लु जाउँ भन्नुहोस् न। अब तपाईँकै अहिलेसम्म त श्रीमती नै हो। हो हो 10,000
मिल्ने कुरा छ फेरि
होइन, नमिल्ने
नमिल्ने अरे, नमिल्ने अरे।
उहाँहरूको अन्तिममा नमिल्ने प्रक्रिया भयो।
हुँदैन।
उहाँहरू खुसीले अब डिभोर्स
यो झर्के
दुइटै एउटा हेर्नु मलाई।
मिलेकै राम्रो हो।
मिल्यो भने चाहिँ हामी गर्नुपर्छ भन्ने हुँदैन है।
यो अब हँडीसँग सकिँदैन कि?
होइन सकिन्छ होला हौ तर।
मिल्यो भने त अनि हाम्रो केही लाग्दैन।
सकिन्छ होला दाजु। हरिसँग अरे।
हँडीसँग सकिँदैन।
यति गर्न सक्छु उनीहरूको सिम।
लु लु बस्नु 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 दिदी, बस्नु न।
5000 बोक्छ।
ओ दिदी बस्नु न, अब जाने होइन नि, बस्नु।
मैले चाहिँ फाइनली त्यसरी
डिभोर्स अगाडिको अन्तिम भिडियो
अनि लु आउनु दाजु बस्नु। अब यत्रो साल त सँगै सँगै बस्नु न, अब के यत्रो साल त अब छुट्टिनु भयो, अब एकछिन सँगै बस्नु ल। ल लु दाजु यता आउनु, यता आउनु, यता यता तपाईँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। अब यहाँ बुढाबुढी सँगै जाने हो नि त। कहाँ?